नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एकजना नेताको गोली हानी हत्या गरेपछि ठुलो लफडा भयो। पर्सामा रासोपा अधिवेशन विवाद, मतदाता नामावली विवाद सुल्झियो। सोमबार चुनाव, रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। कारण यस्तो छ। विकास, समृद्धि र सुशासनको पक्षमा निरन्तर काम गर्छौँ, महामन्त्री बुर्लाकोटी। सभामुखलाई वास्तै छैन विपक्षी र संसद मन्त्री फेर्ने विषयमा छलफल गर्न काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलको बैठक जारी। पालिकाले गर्यो 10 शिक्षकलाई सम्मान र 2 विद्यार्थीलाई पुरस्कृत। कारण यस्तो छ। चिनिया राष्ट्रपति सी जिनपिङ किन गर्दैछन् उत्तर कोरियाको भ्रमण, यसबारे सब जानकारी। करेन्ट लागेर प्राधिकरणका कर्मचारी गम्भीर घाइते। समितिले मलाई कडा कडा प्रश्न सोध्यो। सुदन गुरुङ र रासोपा अधिवेशन कुन जिल्लामा सभापतिको यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मीको मालिका गाउँपालिका 3 हाङदीमा विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर एकजना कर्मचारी गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार आइतबार दिउँसो करिब 2:30 बजे विद्युत प्राधिकरण गुल्मीमा कार्यरत मालिका गाउँपालिका 5 छापाहिले निवासी 30 वर्षीय सूर्यबहादुर थापा विद्युतको पोलमा चढेर मर्मत कार्य गरिरहेका बेला अचानक करेन्ट लागेर दुर्घटनामा परेका हुन्। करेन्ट लागेपछि उनी पोलबाट करिब 500 मिटर तलको भिरतर्फ खस्न जाँदा निधार तथा शरीरका विभिन्न भागमा चोट लागेको डिएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। घटनाको जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी अर्खाबाङबाट प्रहरी टोली घटनास्थलतर्फ पुगेर घाइते थापालाई तत्काल उपचारको लागि जिल्ला अस्पताल तम्घास पठाइएको थियो। घटनाबारे विद्युत प्राधिकरण गुल्मीलाई समेत जानकारी गराइएको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री एन्ड पार्टीका संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विकास, समृद्धि र सुशासनको पक्षमा सरकारले निरन्तर काम गर्ने बताएका छन्। रासोपा गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन गर्दै बुर्लाकोटीले विकास निर्माणका सवालमा सबै राजनीतिक दलसँग सहकार्य गरेर अघि बढ्ने स्पष्ट पारेका छन्। रासोपालाई जनताले दिएको मत अरू पार्टीसँग पङ्गा खेल्न होइन, महामन्त्री बुर्लाकोटीले भने। सबै मिलेर काम गर्यौं भने मात्र राम्रो नतिजा ल्याउन सकिन्छ। उनले गोर्खाकाली रबर उद्योगलाई पुनः सञ्चालनमा ल्याउन पहल भइरहेको छ, त्यसका लागि अर्थ मन्त्रालयसँग आफूले पटक पटक छलफल गरेको बताएका छन्। गोर्खाकाली रबर उद्योगमा निजी क्षेत्रले लगानी गरेर अघि बढ्न सक्ने सम्भावना प्रबल छ, उनले भने। सरकारले चलाए पनि सरकार र निजी क्षेत्र मिलेर चलाए पनि उद्योग चल्नुपर्छ। सबै गाडीमा गोरखकाली रबर उद्योगको टायर हालेर गाडी गुडेको देख्न पाउनु पर्दछ। त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न आगामी आर्थिक वर्षका लागि केही बजेट विनियोजन भएको र आयोजनालाई अधिकार सम्पन्न प्राधिकरण गठन गरेर ठोस निर्णय गरी निर्माण अघि बढ्ने महामन्त्री बुर्लाकोटीले बताएका छन्। राजनीति ठिक भए मात्र सबै क्षेत्र राम्रो हुने भन्दै त्यसका लागि सुधार गर्ने प्रयास सरकारले गरिरहेको उनको भनाइ रहेको छ। महामन्त्री बुर्लाकोटीले बाहिरबाट आउने रेमिट्यान्सले मात्र देशले आर्थिक समृद्धि हासिल हुन नसक्ने भएकाले देशभित्र उद्योग धन्दा खोल्नुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गरे। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट विकास निर्माण र आर्थिक समृद्धि हासिल गर्नेतर्फ केन्द्रित रहेको उनको भनाइ रहेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कोशी प्रदेशका 14 मध्ये 8 जिल्ला अधिवेशन शनिबार सम्पन्न गर्यो। सुनसरीमा सागर दाहाल, झापामा ओम भण्डारी, ताप्लेजुङमा राजकुमार गुरुङ, मोरङमा भरत कडेल, तेह्रथुममा सुमन खत्री, भोजपुरमा ख्याम बहादुर भुजेल, सङ्खुवासभामा भक्त नारायण श्रेष्ठ र ओखलढुङ्गामा कृष्णबहादुर थापाको नेतृत्वमा नयाँ समिति बने। रासोपाका अनुसार धनकुटा, उदयपुर, सोलुखुम्बु, खोटाङ र इलाममा भने आज आइतबार अधिवेशन भएको छ। पाँचथरको अधिवेशनको मिति तय गरिएको छैन। मधेसका दुई जिल्ला महोत्तरी र रौतहटमा रोकिएको अधिवेशनको मिति तय गरिए पनि नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया सुरु हुन सकेन। हिजो हुन नसकेका दुई जिल्लासहित सिराहा, पर्सा र सर्लाहीको अधिवेशन आइतबार भइरहेको रासोपा मधेस सङ्गठन विभागकी प्रमुख कामिनी चौधरीले जानकारी गराएकी थिइन्। तर निर्वाचन आयोगले भने सर्लाहीको अधिवेशन अनिश्चितकालीनका लागि स्थगित गरेको छ। महोत्तरी र रौतहटमा हिजो अधिवेशन हुन नसक्नुमा प्रतिनिधि विवाद मुख्य कारण रहेको छ। मधेसबाट प्रतिनिधि सभा सदस्य रहेका एक सांसदले भने वैशाख 15 गतेपछि विभागको सदस्य बनेकालाई प्रतिनिधि बनाउन नमिल्ने पत्र आएको रहेछ। प्रतिनिधि छनौटको कुरा हिजो मिलाउन समय नपुगेको हुँदा स्थगित भएको हो। मधेस सङ्गठन विभाग प्रमुख चौधरीले प्रक्रिया सक्दा सक्दै हिजो ढिलो भएकाले महोत्तरी र रौतहटको अधिवेशन पनि आज गर्न लागि बताएका छन्। जनकपुर उपमहानगरपालिकाको अधिवेशन नभई जिल्लाको गर्न नमिल्ने हुँदा धनुषाको अधिवेशन रोकिएको चौधरीले जानकारी दिए। बारा र सप्तरीको अधिवेशन मिति भने तोकिएको छैन। धनुषा र बाराको अधिवेशन जेठ 26 गतेका लागि तय गरिएको छ। जेठ 23 गते, 23 र 24 गते अधिवेशन हुन नसकेका जिल्लामा महाधिवेशनपछि अधिवेशन गरिने रासोपा महामन्त्री कवीन्द्र बुर्लाकोटीले बताएका छन्। बागमतीमा 9 जिल्लामा अधिवेशनबाट नयाँ कार्य समिति चयन गरिएको छ। काठमाडौँमा राजा शाक्य, भक्तपुरमा रामेश्वर बस्नेत, काभ्रेपलाञ्चोकमा प्रवीण ढकाल, सिन्धुलीमा अविनाश बस्नेत, रामेछापमा रमेश रायमाझी, दोलखामा दिनेश बस्नेत, नुवाकोटमा रामेश्वर गजुरेल, धादिङमा राजन अर्याल र मकवानपुरमा सञ्जीव पाठक सभापति बनेका छन्। त्यस्तै दर्शकवृन्द, भोजपुरको रामप्रसाद राई गाउँपालिकाले शिक्षक र उत्कृष्ट विद्यार्थीलाई सम्मान गरेको छ। पालिकाले 10 जना शिक्षक शिक्षिकालाई सम्मान गर्नुका साथै कक्षा 8मा उत्कृष्ट हुने दुई विद्यार्थीलाई आइतबार पुरस्कृत गरेको हो। पालिकाभित्रका प्रारम्भिक बाल विकास तथा शिक्षा इडिसीदेखि माध्यमिक तहसम्मका 10 उत्कृष्ट शिक्षक शिक्षिका सम्मान गर्दै प्रोत्साहन गरेको छ। पालिकाले इसिडीतर्फ सस्मिता राई, प्रारम्भिक तहतर्फ सुरेश राई, विज्ञान राई, शान्तिराम बस्नेत, आनन्द भुजेललाई सम्मान गरेको हो। त्यस्तै पालिकाले निम्न माध्यमिक तहतर्फ धीरज राई र माध्यमिकतर्फ चन्द्र लिम्बू, सुमन उप्रेती, आशिष पाण्डे र नुमादेवी काफ्लेलाई उत्कृष्ट शिक्षकका रूपमा सम्मान गरेको हो। त्यस्तै दर्शकवृन्द, भारत मध्य प्रदेशको जबलपुरमा भाजपाकी महिला नेतृ सङ्गीता रजकको आफ्नै पेस्तोलबाट चलेको गोली लागेर मृत्यु भएको छ। प्रहरीले सङ्गीताको शव पोस्टमार्टमको लागि पठाएको छ। यो दर्दनाक घटना भएको छ। जबलपुर जिल्लाको राजी थाना अन्तर्गत न्यू शोभापुरमा शनिबार राति करिब 1देखि 2 बजेको बीचमा घर बाहिर भइरहेको विवाद र हल्ला सुनेर पेस्तोल लिएर बाहिर निस्किएकी भाजपा नेतृ सङ्गीता रजक आफ्नै पेस्तोलबाट चलेको गोली लागेर गम्भीर घाइते भएकी थिइन्। परिवारका सदस्यले उनलाई गम्भीर अवस्थामा हैदराबाद ओमेगा अस्पताल लगेका थिए। त्यहाँ उपचारका क्रममा उनको मृत्यु भयो। घटनाको जानकारी पाएपछि प्रहरीका उच्च अधिकारी र सुरक्षाकर्मी अस्पताल पुगेर शवको मुचुल्का गरी पोस्टमार्टमको लागि पठाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।